अनि त्यसपछि कम सुत्दो रहेछु म। अनि म के गर्थेँ भन्दाखेरि राति सुत्दाखेरि त्यो सिरक नओढिकन सुत्दिने के। अनि त्यो किन भन्दाखेरि सिरकहरू ओढेर सुतेपछि बढी तातो हुन्छ, न्यानो हुन्छ, न्यानो भएपछि म धेरै निद्रा आउँछु। धेरै निद्रा आएपछि चाहिँ मैले चाहिँ टाइम वेस्ट गर्छु सुत्न भन्ने चाहिँ मलाई त्यो भएर चाहिँ के लुगा नओढिकन सुत्थेँ क्या घरमा। अनि मलाई याद छ, मेरो के अरे चाहिँ बुवाले चाहिँ राति मैले थाहा नपाउने गरी सिरक ओढाउन आउनुहुन्थ्यो मलाई।
है गुरु, है हजुर।
सिरक नओढेको भन्नुहुन्थ्यो मलाई, गाली गर्नुहुन्थ्यो बुवाले। बुवाले फेरि एकदम हेल्थ कन्सियस मेरो बुवा चाहिँ फेरि चिसोबाट बच्नुपर्छ, निमोनिया हुन्छ, डाइटिङमा ध्यान दिनुपर्छ, राम्रो खानेकुरा खानुपर्छ, हेल्दी हुनुपर्छ, पहिला हेल्थमा प्रायोरिटी दिनुपर्छ, अनि पो हेल्दी भएपछि सबै थोक हुन्छ भन्नुहुन्थ्यो बुवाले चाहिँ। अनि म चाहिँ त्यसको उल्टो उल्टो गर्ने के, अब निन्द्रा इनफ नसुत्ने, अनि त्यसपछि राति पनि त्यसरी सिरकहरू नओढिकन सुत्ने।
हजुर।
अनि मेरो टाउको दुख्ने प्रब्लम त्यसपछि के अरे एसएलसी दिँदासम्मै, एसएलसी दिने वरिपरि बेलासम्म त्यसकै पिरियडमा मलाई बढी नै टाउको दुख्ने हुन्थ्यो। अनि त्यसको बावजुद पनि अब एसएलसी दिएपछि के अरे म कलेज पढ्न काठमाडौँ आएँ म।
हजुर।
अनि कलेज पढ्न काठमाडौँ आएँ, त्यसपछि टाउको दुख्ने क्रम जारी नै रह्यो। अनि मम्मीहरूलाई भन्थेँ मैले चाहिँ टाउको दुख्छ मलाई भन्दाखेरि मम्मीले होइन तिमीलाई त बोक्सी लाग्यो होला, धामीहरू ल्याउनुपर्छ भन्नुहुन्थ्यो मम्मीले।
धामी झाँक्री लामा ज्योतिषी।
हजुर।
धामी झाँक्री लाउनुपर्छ भन्नुहुन्थ्यो। अनि अब मम्मीहरूलाई त्यही त हो नि होइन, गाउँतिरको बाटो अनि धामी पनि लगाउनु भयो मम्मीले, लगाउनु त लगाउनु, अनि मैले धामी पनि लगाउनु भयो।
हो त नि, हजुर। हो हो। हजुर।
अब चाहिँ टाउको छ नि अब 20को 19 हुँदैन भन्छ नि, त्यस्तै भयो मेरो चाहिँ टाउको दुख्ने।
हजुर।
अनि त्यसपछि मेडिकलतिर गएर औषधि पनि खाएँ होइन, अब हस्पिटलतिर औषधि पनि खाएँ, तर नहुने, औषधिले पनि नहुने, मलाई भएन है, टाउको दुख्ने चाहिँ भएन।
हजुर।
त्यसपछि मलाई पछि पछि त्यो कलेज पढ्ने बेलामा पनि के अरे धेरै पढ्नु पनि है, के अरे म के अरे त्रिचन्द्र कलेजमा चाहिँ जोइन गरेँ, आइएससी पढ्न सुरु गरेँ। त्यसपछि धेरै गर्नुपर्ने, पढ्नुपर्ने होइन, बढी टाइम दिनुपर्ने, अनि ट्युसनहरू जानुपर्ने, मलाई झन् बढी नै त्यो स्ट्रेस भयो कि, अनि टाउको दुख्ने प्रब्लम बढी बढी नै भयो मलाई। अनि त्यसपछि म तै पनि त्यसलाई म वास्तै गर्दिनँ, म चाहिँ नि त्यो के अरे आफ्नो स्टडीमा गोलमा त्यो लागिरहेँ, त्यसलाई कम फोकस बढी फोकस चाहिँ आफ्नो गोल स्टडीमा लागेँ। अनि त्यसपछि सुपर लर्निङ भन्ने जताततै भित्तातिर लेखेको देखेँ कि मैले काठमाडौँमा चाहिँ नि सुपर लर्निङ।
हजुर। कति सालको कुरा हो गुरु यो?
हजुर, यो 58 साल 39 सालको कुरा हो यो।
हजुर।
हजुर, अनि त्यो सुपर लर्निङ अनि के अरे भन्ने जताततै प्रचार प्रसार गरेको देखेँ। अनि त्यसपछि होइन कि के हो यो सुपर लर्निङ भनेको चाहिँ के अरे मेरो मनमा एकदम क्युरियोसिटी भयो। अनि एक दिन चाहिँ म के अरे अमृत साइन्स क्याम्पसमा मेरो एकजना साथी पढ्नुहुन्थ्यो, म चाहिँ त्रिचन्द्रमा पढ्थेँ, मेरो साथी चाहिँ अत्कलमा पढ्नुहुन्थ्यो अमृत साइन्समा। अनि म साथीलाई भेट्न गएँ। अनि त्यसपछि त्यो